हे ढिलामुनि कृष्ण दाइ नमस्कार।
नमस्कार मेरो भाइ, म खुसी छु पनि भाइ।
होइन आज त भेरी खुसी हुनुहुन्छ त किन हो?
अब लमजुङबाट सुरेश गुरुङ भाइले हलो पठाउनु भयो, यही हलो हो नि।
हो यही हलो बाबा, हलो त हिरो रहेछ यार।
ए हिजो साथीभाइहरूले नि म घर लगेर मेरो आमा 80 वर्षको उमेरको आमाको अगाडि खोल्छु भनेको होइन, खोलिहाल्ने भन्नुभयो। यो सबै ठिक छ, मैले सबै चेक गरिसकेँ।
बल्ल उजेला छर्लङ्ग देखेँ यार, हिजो त मैले राति देखेको थिएँ, राति भिडियोमा।
होइन राति भयो नि म खुसीले जस्तो जस्तो हुन्छ त्यस्तो भिडियो हालिहालेको होइन।
आहा हलो त पाट पाट देखाउनु त दाइ। ल हलोको यो प्रकार बताउनु त के कस्तो हो पहिला?
यो हलोको अब यतातिर यहाँ टिनटा नि ठोक्छन्, चारवटा नि ठोक्छन्। त्यो यो हलो बनाउने पनि इन्जिनियर हुन्। यो गुरुङ, यो लमजुङको सुरेश गुरुङ भाइ, उहाँलाई इन्जिनियर भन्छु मैले। यो जोकैले जान्दैन नि यो हलो बनाउन होइन।
है
अब इन्जिनियरले नक्सा अब कसरी कोर्नुहुन्छ हामीलाई थाहा हुँदैन।
हो।
यताका इन्जिनियरहरूले अब टिनटा नि ठोक्छन्, चारवटा नि ठोक्छन्। र मैले सामाजिक सञ्जालमा हलो यो भएन र त्यो भएन भन्नुभएको थियो।
यो उहाँले किन यता हान्न परेन भने यो त माटोले दबाइहाल्छ होइन, त्यसपछि यतापट्टिबाट उक्किने के अरे, अनि यता हानिदिएपछि यसले दबाइराखेको हुन्छ, यसले दबाउँदा यता उक्किने हो, खास यता दुईवटा हानिदिएपछि पुगिहाल्दो रहेछ।
अब कसैले भन्नु होला यो करुवा नहाने हुन्छ भन्नु होला, यो करुवा नहाने त यो फुत्किन्छ होइन। अब यो हलो फेरि एकदम डेन्जर रहेछ कि, यो आँखाकै आँखाको रहेछ कि होइन। ल्याउनुहोस् आँखो, कृषकले त पुरा यसरी थाहा हुन्छ नि, यो आँखै आँखाको हलो छिप बनाउन गाह्रो हुन्छ, तर फेरि बलियो हुन्छ, बलियो हुन्छ।
आहा है आँखाको लास्ट बलियो चाहिँ यो त 10 वर्ष हप्ता।
त्यसपछि अब यिनलाई के के सामान चाहिन्छ, एउटा हलोलाई के के सामान चाहिन्छ कमेन्ट गर्नुहोस् भन्दाखेरि एकजना साथीले अब
पहिला सुरेश सरलाई धन्यवाद दिनु त।
सुरेश भाइलाई मैले सम्पूर्ण उहाँका परिवार लगायत इष्टमित्र लगायतलाई म धन्यवाद दिन चाहन्छु।
सुरेश सरलाई।
सुरेश गुरुङ भाइलाई, उहाँ इन्जिनियर हो, मेरो तर्फबाट इन्जिनियर हो उहाँ।
भनेपछि हजुरको बोली मन पराएर एउटा कमेन्ट हान्नुभएको थियो, ल सुरेश सर भनियो, त्यसपछि उहाँले हलो बनाएर 3 गते भन्नुको 3 गते पठाउनु भयो।
पठाउनु भयो त्यस।
हलो फेरि एक नम्बर रहेछ। र यो हलाको यो पछाडि फर्काउनु त।
ए
बाबा सुरेश सर तपाईँलाई धेरै धेरै धन्यवाद छ। हेर्नु त यो त बिहारी गर्छ के अरे, यो पारा हेर्नु त कस्तो छ होइन।
यो गर्छ। त्यही भएर मैले के भनेको थिएँ,
हलो त म त यस्तो हलो त मैले त अहिलेसम्म देखेको थिइनँ यार।
भने हेर यो भाइ, यो घर हुन्छ नि यो हलाको होइन। त्यसपछि यो चाहिँ अलिक ठुलो लगाइदिनु होला, मेरो हरिस देखाएँ, किनभने मेरा गोरु बलिया छन्, बलिया गोरुलाई यो सानो चाहिँ हरिस हाल्ने बनायो भने यहाँ ढुङ्गा छन्, जरा हुन्छन् माझा गरा, यो किचिकै भाँचिहाल्छ भनेपछि यो पनि ठुलो खोलिदिनु भयो रहेछ।
त्यो भनेपछि यो घाट उहाँले ठुलो खोल्नुभयो, छर्लक्क बनाउनु भयो होइन। त्यसपछि हजुरको यो विशेषता हाम्रो यो अलि माथि सोझो हुन्छ, अनु यहाँथिम हुन्छ, उहाँको यता ठ्याक्क भयो होइन, भनेपछि यो बढी गर्छ क्या हो यो डिजाइनमा?
यो बढी गर्छ हामीहरूको यहाँ छेड्छन्, यहाँ हाम्रो यहाँको यो हलो बनाउने बुवा बाजेहरूले यहाँ छेड्छन् होइन। यहाँ छेडिसकेपछि यो हलोको त अब कसैले चाक भन्छन्, अब कसैले यो हलोको टुँडो भन्छन् होइन, आफ्नो आफ्नो भाषा हुन्छ। यो भाषामा यो हलोको पुछार्ने भयो।
अब हलाको पुछार्ने भयो।
यसलाई यसतिर अलिकति औलो बनाउनको लागि यहाँ अरू आइडियाहरू छन्, यी पाताहरू म अर्को भिडियोमा देखाउँछु।
ए भनेपछि अब हजुरले हलो फिटर्ने हो।
अब हलो फिट गर्ने हो, अब हलो फिट गरौँ त।
ल एकचोटि हलोमा अब के के चाहिन्छ?
अब हलोमा मैले साथीहरूलाई कमेन्ट लेख्नुहोस् कति चाहिन्छ भनेको, एकजना साथीले के भन्नुभयो भने फाली चाहिन्छ, हरिस चाहिन्छ, ठेडी चाहिन्छ भन्नुभयो होइन। त्यो भात पकाउँदाखेरि त्यसपछि चामल चाहियो, त्यसपछि पानी हाल्न पऱ्यो भनेर भएन, दाउरा पनि चाहियो, त्यसलाई लाइटर पनि पाल्न परेन। ल हेर्नुहोस् अब यो हलोमा 10वटा चिज चाहिन्छ। अब यहाँ ल हेर्नुहोस्, अब यो हरिसमा तिनवटा चिज भयो, यो एउटा हरिसमा तिनवटा चिज भयो नि, त्यहाँ एउटा ठेडी छ, यो यहाँ छ।
के के हो? भयो।
ल हेर्नुहोस् है, मैले अब यो फिट गरेँ होइन, यो हालिहालेँ मैले, त्यो हालेँ, त्यो नहाले नि हुन्छ भन्नुहुन्छ फेरि दर्शकहरूले कसैले।
टक्क हालिहाल्नु भयो। टक्क त ठेडिहाल्नु भयो।
यो यसरी हल तान्दाखेरि यसरी आउनु परेन होइन।
पऱ्यो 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 पऱ्यो।
अब यो पार्टी हो, यो पार्टी नहाल्ने हो भने यो थाप्लो झडमै जान्छ, यहाँ माझा गरा ढुङ्गा छन्, यो हलो छडमै जान्छ।
जान्छ, झापा जान्छ। ए पातीले बचाउने रहेछ, त्यो हाल्नै पऱ्यो।
यसको सेफ्टीको लागि यसको सेफ्टी भयो, यो हाल्न भयो। यहाँ कति चिज भयो, यो हरिसमा मात्रै 3 चिज भयो, यसले 4 चिज भयो, यसले 5 चिज भयो, यसले 6 चिज भयो, यसले 7 चिज भयो, यो हलले 8 चिज भयो।
एक चिज, दुई चिज,
अब यो अनक चाहियो 8 चिज, हेरी यसले 9, यो ठेडीले 10 चिज भयो।
चाहियो। यसले 9, 10 चिज चाहियो।
ल हेर्नुहोस्, अनि साथीभाइहरूले हुन्छ बाङ्गो भयो अरे।
अनि तल सानो पनि चाहिने त नि सर, सपेटो सपेटो।
अब यो पातो त अब मेरा गोरुलाई यहाँ चाहिन्छ,
ट्याक्कै पुग्यो पुगेन?
मेरो गोरुलाई पुग्यो। अब त्यो पार्टी टाइट हानेको छैन नि मैले होइन, पार्टी हानेपछि अझै जान्छ।
पुग्यो।
मेरा गोरुलाई ठ्याक्कै यहाँ काख यहाँ चाहिन्छ, यो काख यहाँ चाहिन्छ के,
ट्याक्कै काकी है। हलो त एक हात गर्छ क्या दाइ?
यहाँ काख यहाँ चाहिन्छ। अब होचा गोरु भयो यहाँ चाहिन्छ फेरि होइन। यो मैले टाइट गरेको छैन। अब हलो के हो भने अब हलो धेरै, अब यो हलो कसैले जोत्न लगायो भने यो हाइट भयो, अरू गोरुलाई त भार पऱ्यो, परिसकेपछि यो के गर्नुपर्छ त,
पऱ्यो पऱ्यो।
यो थुत्तियो।
ए।
यो थुतिसकेपछि यहाँ पछाडि पातो हाल्न पर्यो, डाउन गर्नु पर्यो।
पछाडिबाट ए यहाँ डाउन गर्न मिल्छ।
ए यहाँ डाउन गर्नु पर्यो। यहाँ डाउन गरेपछि यो हलो डाउन भयो होइन, यो हलो डाउन भयो अनि पाटी हाल्न पर्यो। यी अहिले कहाँ थियो? हो माथि थियो, अहिले यहाँ आयो होइन।
यहाँ आयो हलो।
अब फेरि चाहिँ अब यो हलो अर्का लर त्यसरी मिलायो, डाउन गऱ्यो नि हलो त। डाउन गरिसकेपछि अब फेरि मेरो गोरु हुन्, अरूको गोरु हुन्, अरूको गोरुलाई अब हाइट छन् भने यसलाई निकाल्न पर्यो, यसलाई निकाल्न पर्यो। अनि यो पछाडि पातो हाले हुन्छ, यसलाई निकालेर त्यो हलो अलि औलो गराउनु पर्यो भने यो पातो हाल्नु पर्यो यहाँ फेरि होइन।
पऱ्यो पऱ्यो पऱ्यो।
अब कति लाउने हो त्यो गोरु अनुसार यसरी यहाँ हाल्न पर्यो। यहाँ हालिसकेपछि यो पाटी हाल्न पर्यो, यो पाटी हालेर यसलाई टाइट गरिसकेपछि हलो माथि आउँछ होइन। ए माथि आयो होइन।
आयो।
यसलाई त टाइट गर्नुपर्छ।
पऱ्यो पऱ्यो।
यो पाटी फेरि यति मात्रै हानेर हुँदैन, यति मात्रै हान्ने हुँदैन, यो पाटी यहाँ निकाल्नुपर्छ के।
ए पर्छ।
हेर यसको यसैको लेभलमा निकालियो भने त्यो पाटी हानेर यहाँ हानियो भने यो हरिस बितल परि यहाँ झडम्मै जाँदैन के। अब म जुवाको यो आइडिया हो नि भाइ, त्यसै जोत्छु मात्रै भनेर हुन्छ।
यो चाहिँ पर्फेक्ट आइडिया हो नि। नारा खोइ अरे नारा।
नारा यहाँ छ, ए नारा पठाउनु भयो, यो हाम्रो गाउँको नारा हो,
खोइ त्यो नारा हेरौँ त। ओहो, नारा नि पठाउनु भएको हो। त्यो गाउँको नारा, त्यो सुरेश सरले पठाएको नारा, सुरेश गुरुङ सरले लमजुङबाट।
यो सुरेश सरले हो। यो अब यो नारा छोटो छ, त्यो नयाँ तन्किन्छ। अब यो नाराभन्दा यो नारा मेरो लगभग 4 उमल लामो छ होइन, किनभने यो 4 उमल लामो छ।
ओहो।
अब यो नाराले त्यो गर्दाखेरि मेरो गोरुलाई छोटो हुन्छ। यो त अब अलिकति पानी यहाँ 2 घन्टा भिजाइदिएर अनि यहाँ हालिसकेपछि तन्किन्छ कि।
तन्किन्छ। अलिकति आफै तन्किन्छ पछि त्यो तन्किन्छ भनेपछि नारा त के को नारा हो दाइ यो?
नारा यो छालाको भाइ ल्याएर यी यतातिर यति सानो हुन्छ होइन, यो मोटो छ के।
नारा के को यार? खिरिलो। यो त हेर्नु त, यो कति वर्ष खप्ला सर?
यो बचाएँ भने भाइ मैले मुसाबाट बचाएँ भने 10-12 वर्ष हुन्छ यो एउटा नाराले।
10-12 वर्ष खप्छ। भनेपछि त हजुरले यो हलोको फाली चाहिँ कस्तो डिजाइनको छ? फालीहरू बनाइ आकार
फाली ठिक छ भाइ, फाली यहाँको फाली र फाली यहाँको फाली र उहाँको फाली एउटै हो।
हो होइन?
अब यो खिँदै जान्छ नि यो फाली त
ओहो, एकचोटि त्यहाँ अनौ समात्नु त म यहाँ अडाउँछु क्या। होइन, त्यहाँ केही गर्नु परेन, त्यहाँ अनौ समात्नु त कस्तो देखिनु हुँदो रहेछ हजुर।
ए
बाबा तपाईँ त हिरो देखिनु भयो।
यो त अब होचो छ, यो त होचो छ होइन, यो होचो छ। अब मैले यसलाई ताछेर हाल्न पर्यो, ताछेर मलाई त यहाँ आउनु पर्यो नि त, नत्र भने त मैले त दिनभरि जोत्दाखेरि त म त ढाड दुखो होइन।
ए त्यो त तपाईँलाई टक। आहा, यस्तो हुन्छ।
अब यसलाई मैले निकालेर यसलाई अलिकति ताछेर यहाँभित्र हाल्न पर्यो।
त्यो डिजाइनले गर्नु पर्यो।
यो त अलिकति गयो, यी
क्या मजा आउँछ होइन हजुरलाई जोत्नु त।
जोत्न सजिलो भयो नि।
सर र उभि उभि लमजुङका हलाले जोत्ने भयो यार बुढाले।
यसरी जोत्दा नि सजिलो भयो। लमजुङको हल ढिलोमा हिँड्न जोत्ने भयो अब होइन।
दङ दङ खानु छ यार। अब हजुरलाई एक ठाउँबाट हलो जुवा एकजना सरले कसले भन्नुभएको थियो त्यो नाम हेरौँ ल, हलो जुवा हरि सब पठाइदिन्छु पनि भन्नुभयो, तर हामीले सुरेश सरलाई कहिल्यै भुलिन्न।
भुलिन्न। अब कतिजनाले भन्नुहुन्छ ऊ यो लामो भयो पनि भन्नुहुन्छ। हेर्नुहोस् है, मेरा गोरु लामा छन्, मेरा गोरु लामो भएपछि 5 हात भित्ता चाहिन्छ।
एकदम एकदम।
यो 5 हात भित्ता चाहिन्छ।
हलो त सेकेन्डमा खोल्नु हुँदो रहेछ त यार।
हेर्नुहोस् है, यो 5 हात भित्ता चाहिन्छ मेरो गोरुलाई। 5 हात भयो भने गोरुको खुट्टामा फाइल लाउँछ। ल्याउनुहोस् ल्याउनुहोस्, यो 5 हात भित्ता लामो छ।
खोइ नाप्नु त कति रहेछ र?
यो 1 हात, यो 2 हात, यो 3 हात होइन, 3 हात, यो 4 हात, यो 5 हात होइन, यो 5 हात भित्ता।
हजुर।
कसैले भन्छन् यो छोटो, यो लामो भयो भन्नुहुन्छ। यो त यसरी लर भुवासे अगाडि लानु पऱ्यो, भुवासा पछाडि जाँदाखेरि यो छोटो भएपछि फुत्को।
हो हो हो
यो एक भित्ता जहाँ पनि हुन्छ।
हुन्छ।
यो यसकोमा पनि त्यही छ। यो अर्को हरिसमा पनि यही छ। यतातिरकामा जहाँ पनि एक भित्ता चाहिन्छ।
एक चाहिन्छ किनभने त्यो फुत्किन्छ क्या फेरि, नारामा फुत्किन्छ, नारा लामो भयो भने
यो फुत्किन्छ नि। यहाँका गरा कोही साउरा छन्, कोही होचा छन् होइन।
हात त अगाडि लानुपर्छ।
अनि यसरी स्वाट्ट लाँदाखेरि यो हेरी यो छेउ त ल्याउनु परेन।
पर्छ पर्छ।
गोरु यसरी फर्काउँदाखेरि गोरु यहाँ आउँछन्, अनि यो हलो यो हरिस स्वाट्ट माथि लगेर फेरि स्वाट्ट पछाडि तान्दाखेरि त यहाँ धेरै खन्न परेन, मैले त्यति बेला त गाह्रो भयो नि होइन।
परेन। बरु हो।
त्यसको लागि हो भाइ।
ल ल ल, एकदम खुसी लाग्यो।
जुवाको लागि नि म भनिदिन्छु।
जुवाको लागि भनिहाल्नुहुन्छ।
अब जुवाको लागि एकजना साथीले भन्नुभएको थियो यो जुवालाई चाहिने भनेको 8 चिज चाहिन्छ होइन।
बा सुरेश सरको जुवा कस्तो लाग्यो?
सुरेश सरको जुवा पनि डेन्जर छ।
ठ्याक्कै यतापट्टि अलिकति लामो छ कि रे जुवाको।
त्यो हेर, अब यसलाई 8 चिज चाहिन्छ। एकजना साथीले के भन्नुभयो भने जुवामा जुवा चाहियो, सोइला चाहियो, जोतरा चाहियो भन्नुभयो।
ल जुवा हातमा लिनु।
तर भात पकाउँछु भनेर पानी हालिदिएपछि भाँडा भएपछि हुन्छ भनेर भएन, त्यसलाई दाउरा चाहियो, आगो नि बलाउनु पऱ्यो होइन।
भएन पऱ्यो।
यी दुईवटा गोरुका चारवटा सोइला भयो होइन, दुईवटा गोरुका चारवटा सोइला भयो, यी दुईवटा जोतरा भयो, कति भयो? 6 भयो। 6 भयो नि, 6 भयो। यो जुवाले 7 भयो होइन? यसले आठवटा भयो।
आठवटा।
ल।
आठवटा चिज चाहिँदो रहेछ।
आठवटा चिज चाहियो। यो कसैले भन्न सक्नु भएन। अनि हलो बाङ्गो भयो अरे, जुवा यस्तो भयो अरे। अब यो सक्दैन।
बिलामुनि किने त कसैले सक्छ?
अब यो मैले अब जोत्न जाने मान्छेले, कृषकले सबै थाहा हुन्छ।
त्यो टक्क हेर्नै पर्यो।
यो भिरे होइन, यो भिरे, यो आँसी जुन पनि फिट हुन्छ यसमा। यो पनि फिट भयो। यो यता राखे, यो पनि होइन?
बा। चट्ट हालो।
गोरु यो यस्ता उकाल्दा ओह्राल्दा एउटा गोरु माथितिर गयो, एउटा गोरु तलतिर भयो भने फ्याट्ट काटिदिइहालेँ होइन।
च्याट्ट निकाल्नु।
अनि मैले के गरेँ, यी सोइला यस्ता ठेडी, यी मैले कोही झोला हाल्छु, कोही गोजा हाल्छु होइन। अब गोरु उकाल्दा र ओह्राल्दाखेरि फ्याट्ट यो हेरी, यो सोइलो भाँचियो। मैले त्यहाँ रेडी गरेको छु नि, यो यहाँ फ्याट्ट भाँचियो भने मसँग त रेडी छ।